अहिले हामी राप्तीसोनारी गाउँपालिकाले विभिन्न वडाहरूमा चाहिँ स्थापना गरेको क्वारेन्टाइनले हामीले बाहिरबाट आउने मान्छेहरूलाई पहिले टार्गेट गरेर विदेश र इन्डिया र बाहिरी मुलुकबाट आउनेहरूलाई चाहिँ टार्गेट गरेर क्वारेन्टाइन राख्ने व्यवस्था गरेका थियौँ भने अहिले नेपालमा पनि यो सङ्क्रमित सङ्ख्या बढ्दै जाँदा जुन जुन जिल्लाबाट आएको छ त्यो रेड जोनबाट आएको मान्छेहरूलाई पनि अनिवार्य रूपमा चाहिँ हामी क्वारेन्टाइन राख्ने व्यवस्था मिलाएका छौँ। र अहिले शिवशक्ति मावि पेरानीमा दुईजना चाहिँ मान्छेहरू चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै हामी सुविधा सम्पन्न हिसाबले चाहिँ उहाँहरूलाई त्यहाँ राखिराखेका छौँ। र विशेष गरेर जसरी यो लकडाउनको समय लम्बिँदैछ र दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग, अति विभिन्न वर्गहरूको दिन यापन चाहिँ एकदमै कठिन हुँदै गइराखेको छ र त्यसमा पनि हामी बढी फोकस भएर काम गरिराखेका छौँ। यो राहतलाई कसरी हामी सर्वसुलभ तरिकाले अति आवश्यक व्यक्तिले मात्रै पाओस्, जसलाई आवश्यक हो त्यसले पाओस् भन्ने हिसाबले हामी एकदमै त्यसलाई अनुगमन गरेर टिमवर्क गरेर एउटा संयन्त्र बनाएर त्यो राहत पनि वितरण गरिराखेका छौँ। र अति विपन्न वर्गहरू जो एकदमै दैनिक ज्याला मजदुरी गरेर खानुहुन्थ्यो उहाँहरूलाई अब पुनः फेरि दोहोऱ्याएर तेह्राएर पनि राहत दिनुपर्ने अवस्था भएको छ। उहाँहरूले चाहिँ बाहिर चाहिँ काम गर्ने या अन्य स्रोतबाट चाहिँ आफ्नो चाहिँ गुजारा चलाउने अवस्था एकदमै बन्दको अवस्थामा भइराखेको छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर अब फेरि हामी त यो समस्या त छँदैछ, यस समस्यापछि पनि हामी त अगाडि त बढ्नुपर्छ। त्यो कुरालाई मध्यनजर गरेर अहिले हामीले राप्ती सोनारीका गौरवका योजनाहरू अनि अलिकति ठुला योजनाहरू जुन एउटा चाहिँ तपाईँको उपभोक्ताको लेभलभन्दा पनि टेन्डर माध्यमबाट अलिकति हाई स्किल प्रविधि अनि र प्राविधिबाट गराउनु पर्ने योजनाहरूलाई चाहिँ एउटा चाहिँ मेकानिजम तयार गरेर त्यसलाई चाहिँ तपाईँको यो स्वास्थ्यको दृष्टिकोणले अनि यो अहिले सङ्क्रमणको दृष्टिकोणले सुरक्षित हुने हिसाबले व्यवस्थापन गरेर ती योजनाहरूलाई पनि अगाडि बढाउने कुरामा तल्लीन छौँ। र विशेष गरेर अहिले राप्ती सोनारीको फोकस भने यो कोरोनाले जसरी विश्वलाई चाहिँ अहिले चाहिँ तपाईँको एउटा समस्याग्रस्त बनाइराखेको छ र हाम्रो छिमेकी तपाईँको स्थानीय तह नेपालगञ्जमा पनि चाहिँ कोरोना भएको व्यक्ति आइडेन्टिफाई भइसकेकोले अब अझै हामी चाहिँ सजग भएर बाहिरबाट आउने मान्छेहरूलाई देशकै तपाईँको रेड जोनहरू जस्तो पूर्व उदयपुरतिर, बागलुङतिर, कैलालीबाट आउने मान्छेहरूलाई चाहिँ विशेष निगरानी राखेर हामीले चाहिँ अब यो विशेष फोकस चाहिँ हामी यो अहिलेको जल्दो बल्दो समस्यामै छौँ। र सँगसँगै राप्ती सोनारीको विकास निर्माणका कुराहरूलाई पनि अब अगाडि बढाउने कुरामा अगाडि बढिरहेछौँ। स्वास्थ्यको कुरामा चाहिँ स्वास्थ्यको टिमहरू खटिरहेछ। शिक्षामा पनि अहिले हामीले चाहिँ यो चाहिँ एफएमहरूबाट चाहिँ तपाईँको कक्षाहरू चाहिँ अहिले चाहिँ हाम्रो यो एरियामा चाहिँ सञ्चालन भइराखेको छ। र विशेष गरेर अब हामी अब तपाईँको यो विकास निर्माणका कुराहरू र दिगो रूपमा चाहिँ अब राप्ती सोनारी गाउँपालिकालाई चाहिँ समृद्ध बनाउने कुराहरूमा चाहिँ हामी लागिराखेका छौँ। हस्।